साथीहरू, यहाँहरू सबैलाई नमस्कार। नियम अनुसार यदि तपाईँ विदेशबाट चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँहरूले कुन कुन सामानहरू लिन पाइन्छ र कुन कुन सामान लिँदाखेरि कुनै पनि अप्ठ्यारो पर्दैन र के के सामान चाहिँ ढुक्कसँग लान पाइन्छ, भन्सार चेकमा गर्दाखेरि भन्सार जाँचबाट चाहिँ पास गर्न पाइन्छ र भन्सारहरू लाग्दैन, छुटहरू पाइन्छ भन्ने कुराहरू हजुरहरूलाई म डिटेलमा जानकारी दिन गएको छु। यो भिडियो हजुरलाई र यदि तपाईँ विदेशमा हुनुहुन्छ भने घर जाने बेलामा र घर जाने साथीहरूलाई र आउने साथीहरूलाई पनि सेयर गरेर उनीहरूलाई हेल्प गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा के छ भने यदि तपाईँ चाहिँ विदेशबाट नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँले चाहिँ दुई थान मोबाइल लिन पाउनुहुन्छ। दुई थानमा चाहिँ के छ भनेपछि तपाईँले चाहिँ एक थान चाहिँ आफूले चलाइरहेको पुरानो मोबाइल हो भने एक थान चाहिँ नयाँ मोबाइल लिन सक्नुहुन्छ है। तपाईँले चाहिँ दुई थान मोबाइल लिन पाउनुभयो। तपाईँले चाहिँ प्रयोग गरिरहेको एक थान र नयाँ एक थान, दुई थान चाहिँ मोबाइल लिन पाउनुभयो। त्यसै गरी तपाईँले चाहिँ 65 इन्चसम्मको चाहिँ एक थान टिभी लिन पाउनुभयो है। तपाईँले चाहिँ यदि विदेशमा तपाईँ काम गरिरहेको व्यक्ति हो भनेपछि तपाईँले भन्सार नतिरिकन 65 इन्चको टिभी लिन पाउनुहुन्छ। 3 नम्बरमा के छ भनेपछि तपाईँले प्रयोग गरिरहनु भएको डेस्कटप होइन कम्प्युटर वा तपाईँले ल्यापटप चाहिँ एक थान लिन पाउनुहुन्छ ढुक्कसँग, बिना भन्सार बिना केही पनि नतिरिकन तपाईँले चाहिँ एक थान डेस्कटप कम्प्युटर वा ल्यापटप लिन पाउनुहुन्छ। 4 नम्बर चाहिँ तपाईँहरूले चाहिँ क्यामेरा लिन पाउनुहुन्छ। तपाईँले चाहिँ डिजिटल क्यामेरा दुई थान र भिडियो क्यामेरा चाहिँ दुई थान गरेर चाहिँ तपाईँले दुई दुई थान चाहिँ क्यामेराहरू पनि लिन पाउनुहुन्छ है। तपाईँले 4 नम्बरमा भन्सार नतिरिकन ढुक्कसँग चाहिँ तपाईँले दुई थान क्यामेरा लिन पाउनुभयो। 5 नम्बरमा चाहिँ हजुरहरूले चाहिँ दुई थान घडी लिन पाउनुहुन्छ है। तपाईँको आफन्तहरूलाई, तपाईँलाई वा स्वयंलाई चाहिँ गिफ्टको रूपमा पनि तपाईँले चाहिँ दुई थान घडी चाहिँ लान पाउनुभयो। तपाईँले बिना भन्सार बिना जाँचपास चाहिँ तपाईँले दुई थान घडी ढुक्कसँग लान पाउनुभयो, यसको भन्सार लागेन। साथीहरू, तपाईँले चाहिँ 6 नम्बरमा त्यसै गरी मदिरा पनि लिन पाउनुहुन्छ। 1 लिटर मदिरा चाहिँ एक हजुरहरूले चाहिँ ढुक्कसँग सिलप्याक एक बोतल मदिरा चाहिँ तपाईँले भन्सार नतिरिकन लिएर जान पाउनुहुने भयो। साथीहरू, त्यसै गरी चाहिँ सुन र चाँदी होइन, सुन र चाँदीको हकमा के छ भने तपाईँहरूले चाहिँ विदेशमा काम गरिरहेको व्यक्ति हो भनेपछि तपाईँ चाहिँ 50 ग्रामसम्म सुनका गहना लिन पाउनुहुने भयो है। सुनका गहनाहरूमा चाहिँ तपाईँले हारहरू भयो, तपाईँको सिक्रीहरू भयो, ब्रासलेटहरू यिनीहरू चाहिँ लिन पाउनुभयो। तर त्यो चक्की चाहिँ सुन होइन है, चक्की सुन चाहिँ होइन। तपाईँले चाहिँ ब्रासलेटहरू बनाएर, सिक्रीहरू बनाएर, हारहरू बनाएर तपाईँले चाहिँ लिन पाउनुभयो। 50 ग्राम चाहिँ सुन लिन पाउनुभयो भने 500 ग्रामसम्म चाहिँ तपाईँले चाँदी लिन पाउनुभयो विदेशबाट बिना भन्सार छुट, तपाईँ विदेशमा काम गरिरहेको व्यक्ति हो भने। 8 नम्बरमा चाहिँ हजुरले ढुक्कसँग लानु पाउने हुने भनेको भने लुगा कपडाहरू के होइन, ऊ लुगा कपडा बेड बिस्तराहरू हुन्छ नि, आफूले ओछ्याइरहेको, आफूले लगाइरहेको, आफूले चाहिँ प्रयोग गरिरहेका चिजहरू होइन, लुगा कपडाहरू, झोलाहरू, ब्यागहरू भए, बेड बिस्तराहरू चाहिँ तपाईँहरूले ढुक्कसँग चाहिँ भन्सार बिना भन्सार बिना जाँचपास तपाईँले सजिलोसँग चाहिँ लगेर जान पाउनुहुन्छ। यो चाहिँ 9 नम्बरमा छ खाद्य सामग्रीहरू है। खाद्य सामग्रीहरू अन्तर्गत तपाईँहरू चाहिँ 7 किलोसम्म चाहिँ खाद्य सामग्रीहरू लिएर जान पाउनुहुने भयो। त्यसै गरी चाहिँ तपाईँहरूले खाद्य सामग्रीहरूमा चक्लेटहरू भयो, अन्य कुराहरू, अन्य खानेकुराहरू भए होइन, उनीहरू तपाईँले चाहिँ 7 किलोसम्म बोकेर चाहिँ तपाईँ नेपाल जान सक्नुहुने भयो कोसेलीको रूपमा। र तपाईँले चाहिँ बिना भन्सार बिना झन्झट चाहिँ सजिलै तपाईँ 7 किलो सामान लगेर जान पाउनुहुन्छ। साथीहरू, त्यसै गरी 10 नम्बरमा छ तपाईँहरू चाहिँ पेसागतको सामानहरू लान पाउने हुने भयो कि तपाईँ चाहिँ यदि डक्टर हो भने डक्टरको लागि चाहिने सामानहरू भयो, इक्विपमेन्टहरू भयो। त्यसै गरी तपाईँ चाहिँ यदि तपाईँ चाहिँ यो भिडियो बनाउने भिडियोग्राफरहरू हो भने तपाईँले चाहिँ आफ्नो भिडियोको सम्बन्धीका सामानहरू भयो। यदि तपाईँ खेलाडी हो भने चाहिँ तपाईँको बलहरू, नेटहरू सम्बन्धीका सामानहरू भए होइन, तपाईँ इन्जिनियर हो भने इन्जिनियर सम्बन्धीका इन्जिनियरिङ गर्ने सामानहरू भए, तिनीहरू चाहिँ एक एक सेट सामानहरू चाहिँ तपाईँहरूले लान र ल्याउन पाउनुहुने भयो क्या ढुक्कसँग, बिना चाहिँ तपाईँहरूले भन्सार चाहिँ ती पेसागत सामानहरू चाहिँ तपाईँहरूले लिन र ल्याउन चाहिँ पाउनुहुने भयो। तपाईँहरूले बुझिसक्नुभयो यो कुरा। 11 नम्बरमा के छ भने औषधिहरू चाहिँ ल्याउन पाउने भयो है। तपाईँहरू चाहिँ यदि चाहिँ बिरामी हो भनेपछि तपाईँ चाहिँ उपचार गराएर फर्किएको व्यक्ति हो भन्नुहुन्छ भने तपाईँले भन्सारमा चाहिँ सजिलैसँग तपाईँले प्रयोग गरेका औषधिहरू होइन, तपाईँहरूले युज गरेका चाहिँ औषधिहरू, औषधि सम्बन्धी सामानहरू चाहिँ सजिलैसँग तपाईँहरूले ल्याउन पाउनुहुने भयो। 12 नम्बरमा छ तपाईँहरूले चाहिँ बच्चाका सामानहरू पनि एक थान ल्याउन पाउनुहुने भयो। यदि तपाईँको बच्चा भने त्यो बच्चाहरूलाई चाहिँ बोक्ने सामानहरू, बच्चाहरूको क्यारीहरू होइन, बच्चाहरूको चाहिँ साइकलहरू, बच्चाहरूको लागि चाहिँ खेल्ने सामानहरू चाहिँ एक सेट पनि हजुरहरूले चाहिँ सजिलैसँग लिएर आउन पाउनुहुने भयो। साथीहरू, मैले उल्लेखित गरेका सामानहरू चाहिँ व्यक्तिगत प्रयोगका लागि, नितान्त व्यक्तिगत प्रयोगको लागि मात्रै ल्याएको हुनुपर्छ। यदि तपाईँले चाहिँ बिक्री वितरण गर्ने र मुनाफा आर्जन गर्ने उद्देश्यले ल्याएका सामानहरू हुन् भने तपाईँले प्रचलित कानुन अनुसार चाहिँ कर राजस्व तिर्नुपर्ने हुन्छ। र यी तोकिएका सामानभन्दा चाहिँ बढी सामान हजुरहरूले लिएर आउनुभयो भने नियमअनुसार भन्सारहरू, करहरू चाहिँ हजुरहरूले तिर्नुपर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया जानकारी दिनुहोला। अनि यस्तै सेक्युरिटी गार्ड सम्बन्धी भिडियोहरू पाउनको लागि कृपया मेरो च्यानलमा भिजिट गर्नुहोला र मेरो च्यानलमा जोडिनको लागि लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनु होला। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते।